मण्डली भित्र संसारको आत्मा। यदि विश्वासीहरूले कलसी 3:5 मा सूचीकृत शारीरिक दुष्टताका कामहरू क्रुसमा टाँग्दैनन् भने के उनीहरूले कलसी 3:6 मा उल्लेखित परिणाम भोग्नेछन् त? कलसी 3:6। यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँछ। पावलले यहाँ परमेश्वरका सन्तानका लागि लेखिरहेका छन्। उनी अनाज्ञाकारिताका सन्तानमाथि परमेश्वरको क्रोध आउँछ भन्दैछन्। हेर्नुहोस्, हामी त्यस्तो संसारमा बस्छौँ जसको ईश्वर शैतान हो र यदि हामीले छुट दियौँ भने यिनै संसारिक आत्माहरू मण्डलीभित्र प्रवेश गर्ने प्रयास गर्छन्। त्यसैले विश्वासीहरू पवित्र र संसारका पाप तथा अभिलाषाहरूदेखि अलग बस्नु अत्यन्तै आवश्यक छ। विश्वासीहरूले पवित्र तथा संसारको भन्दा भिन्न जीवन जिउनुपर्छ भन्ने विषयमा बाइबलले कडा सुझाव दिएको छ। याकुबको पुस्तक 4 अध्याय 4 पदलाई हेरौँ। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। यो वचनले संसारमा हरेक मानिस अर्थात् परमेश्वरको धार्मिकतामा नआई पापमै रहेका मानिसहरूलाई हामीले प्रेम गर्नु हुँदैन भनेको होइन, न त उनीहरूलाई मद्दत गर्नु हुँदैन नै भनेको हो। तर हामी संसारका क्रियाकलापहरूमा अल्झिनु हुँदैन भनेको हो। संसारसँगको मित्रता तथा सांसारिक मोज मस्ती तथा आनन्दप्रतिको आकर्षणले हाम्रो जीवनमा शैतानका लागि फराकिलो ढोका खोलिदिनेछ। बाइबलले हामीलाई भेदभाव विभेदको दृष्टिले हामी संसारका मानिसहरूभन्दा उच्च कोटिका मानिसहरू हौँ भन्ने बोधका साथ संसारबाट पृथक हुनु भनेको होइन, संसारबाट पृथक हुनु भनेको होइन, बरु सांसारिक प्रभावबाट चाहिँ अलग बस भनेको हो। पहिलो दोस्रो कोरिन्थी 6:16 र 17 मा हामी त्यहाँ हेर्छौँ, त्यहाँ पाउँछौँ। धेरै क्रिस्चियनहरू यही चुक्छन्। केही विश्वासीहरू आफूलाई संसारबाट पुरै छुट्याउन र व्यावहारिक रूपमै उद्धार नपाएका मानिसहरूबाट पुरै एक्लिन्छन् अनि यसलाई सांसारिक प्रभावबाट अलग रहेको भनी ठान्छन्। तर प्रभु येशूले हामी संसारमा छौँ तर संसारका होइनौँ भन्नुभयो। यूहन्ना 16 अध्याय त्यसको 17 र 18 पदमा हामी हेर्छौँ, त्यसमा पाउँछ। प्रभु येशूले भन्न खोज्नु भएको कुरा के हो भने हामीले संसारको ढाँचामा चलेर परमेश्वर संसारले गरे जस्तै काम गर्नु हुँदैन। हाम्रो जीवनले संसारिकताबाट के हो? संसारिकताबाट अलग भएर पवित्रतामा परमेश्वरसँगको एकताको चित्र प्रदर्शन गर्नुपर्छ। संसारको आत्मा ख्रीष्टको शरीर अर्थात् मण्डलीभित्र प्रवेश नगरोस् भन्ने कुरामा हामी होसियार हुनुपर्छ। कोरिन्थीको मण्डलीमा संसारको आत्मा प्रवेश गरेको थियो। हेर्नुहोस्, पहिलो कोरिन्थी 5:1 र 5 पदमा पावलले कोरिन्थीको मण्डलीभित्र विद्यमान यौनजन्य पापका विषयलाई उल्लेख गर्दै पत्र लेखेका थिए। पहिलो कोरिन्थी 5:1 मा त्यहाँ एकजना व्यक्तिले आफ्नै सौतेली आमालाई श्रीमती बनाएर राखेको थियो। यदि तपाईँ इतिहासको विद्यार्थी हुनुहुन्छ भने कोरिन्थको बेलाको सबैभन्दा अनैतिक तथा व्यभिचारी सहर थियो भनी जान्न सक्नुहुन्छ। त्यही भ्रष्ट तथा व्यभिचारी आत्मा कोरिन्थीको मण्डलीभित्र प्रवेश गरेको थियो। आज हामी मन लागेको कुरा गर्न सक्ने स्वइच्छन्द समयमा बाँचिरहेका छौँ। जीवनका थुप्रै क्षेत्रहरूमा तपाईँ यो कुरा देख्न सक्नुहुन्छ। यस्तै परिपाटी आत्मिकी दुनियाँमा पनि चलिरहेको छ। अहिले संसारमा यस्तो स्वइच्छता विधान छ।
छ कि संसारका मानिसहरूको शब्दमा भन्दा हामी यौन स्वतन्त्रताको युगमा बाँचिरहेका छौँ। तपाईँ वयस्क हुनुहुन्छ र तपाईँका पापमय क्रियाकलापहरूले अरू कसैलाई बाधा दिँदैन वा चोट पुर्याउँदैन भने त्यो स्वीकार्य छ भनेर संसारले बताउने गरेको छ। यही आत्मा आज ख्रिस्टको देह अर्थात् मण्डलीभित्र प्रवेश गरेको छ। कलसीको पत्रमा हामी अर्को क्षेत्र देख्न सक्छौँ जहाँ संसारिक आत्मा मण्डलीभित्र प्रवेश गरेको छ। कलसी अध्याय 3 अनि 8 पद। तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली। संसारको अधिकारमा रहेका गैर विश्वासी मानिसहरूको मुखबाट हामी ज्यादै घिनलाग्दा फोहोरी तथा अश्लील बोलीहरू सुन्छौँ। तर कहिलेकाहीँ क्रिस्चियनहरूले नै त्यस्तै बोली बोलेको सुने र म तर्सिन्छु। तर कहिलेकाहीँ क्रिस्चियनहरूले नै त्यस्तो बोली बोलेको सुनेर म तर्सिन्छु। कतिपय विश्वासीहरू पनि संसारका मानिसहरू चाहिँ अश्लील शब्दहरूको प्रयोग गर्छन्। यदि ती विश्वासीहरूले आफ्नो आत्मालाई सुने भने उनीहरूको विवेकले उनीहरूलाई दोष लगाउनेछ। तर तिनीहरू आत्मिक क्षेत्रमा बाँचेका हुँदैनन् अनि आफ्नो जीवनमा शैतान कसरी प्रवेश गर्यो भनेर अचम्म मान्छन्। उनीहरूले आफ्नै बोली वचनद्वारा शैतानका लागि ढोका खोल्छन्। जब मैले नयाँ जन्म प्राप्त गरेँ, कसैले पनि यो विषयमा प्रचार गरेको मैले सुनिनँ। कतिपटक मेरो मुखबाट पनि उद्धार पाउनु अघिकै जस्ता शब्दहरू निस्कन खोज्थे, तर मैले आफ्नो आत्माको आवाज सुन्न थालेँ। यसकारण मेरो मुखबाट यस्ता अश्लील शब्दहरू बाहिर निस्केनन्। यद्यपि हामी स्वेच्छातापूर्वक अर्थात् आफ्नै खुसीले बाँच्न पाउनुपर्छ भन्ने युगमा बाँचिरहेका छौँ। मानिसहरूले यसो भनेको तपाईँले सुन्नुभएको छ, सुन्न सक्नुहुन्छ। तर अझ दुःख लाग्दो तथा खराब कुरा त आमाले गरिएका आत्माले भरिएका विश्वासीहरूले पनि यसो भन्ने गरेको सुनिन्छ। यदि तपाईँ विश्वासी हुनुहुन्छ र फोहोर तथा अश्लील बोली वचन प्रयोग गरेका कारण पछुतो मानिरहनु भएको छ भने परमेश्वरसँग ख्रिस्ट येशूको नाउँमा पश्चाताप गर्नुहोस् र आफ्नो बोली वचन सुधार्नुहोस्। परमेश्वरले आफ्नो वचनमा जे भन्नुभएको छ तपाईँले त्यो पालना गर्नु आवश्यक छ। जब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, कलसी 3:8। अन्यथा तपाईँ खतरापूर्ण मैदानमा हुनुहुनेछ र जब तपाईँ शैतानको क्षेत्रभित्र हुनुहुनेछ तब त्यसले तपाईमाथि अधिकार जमाउनेछ। परमेश्वरलाई धन्यवाद होस् कि एक विश्वासी भएर शैतानको सामना कसरी गर्ने भनी हामीलाई थाहा छ। त्यसै गरी ख्रिस्टमा आफूले पाएको अधिकार हामीलाई थाहा छ। पुरानो मनुष्यत्वको स्वभाव र त्यसका अभिलाषालाई त्यागेर कसरी ख्रिस्टलाई धारणा गर्ने भनी हामी जान्दछौँ। हामी आफ्नो शरीरलाई पवित्रता र आदरका साथ राख्न सक्छौँ र शैतानका सबै युक्तिहरू विरुद्ध कसरी सशक्त खडा हुने भनी हामी सिक्न सक्छौँ। क्यारिज्मेटिक अभियान। क्यारिज्मेटिक अभियान। ईस्वी सम्वत 1960मा केही विश्वासीहरूको जीवनमा पवित्र आत्माले विशेष काम गर्नुभयो। यी विश्वासीहरू भिन्न भिन्न सम्प्रदायका एक डिनोमिनेसनका थिए। उनीहरूले पवित्र आत्माको भरिपूरी र अन्य भाषामा बोलिने अनुभव प्राप्त गरे। उनीहरूले 1 कोरिन्थी 12:7 अनुसार 9वटा वरदानहरूमध्येका वरदानहरू प्राप्त गरे। क्यारिज्मेटिक शब्द ग्रिक शब्द क्यारिस्माबाट आएको हो, जसको अर्थ नयाँ करारमा वरदान बताइएको छ। नयाँ करारमा वरदान बताइएको छ, जसको अर्थ हो। डब्ल्यू ई भाइनको नयाँ करारका शब्दहरूको वर्णनात्मक शब्दकोशको पृष्ठ 384मा अभिलाषा शीर्षक अन्तर्गत व्याख्याक्रम क नामक बुँदा 3 मूल ग्रिक शब्द हेडोन स्ट्रङ नम्बर जी 2237 केजीबी तथा एनआरपीभी मा खुसीलाई अभिलाषाका रूपमा अनुवाद गरिएको छ। रिभाइन्ड इङ्ग्लिस संस्करणमा हेडोनेलाई अभिलाषाहरू भनी अनुवाद गरिएको छ। 3 नेपाली बाइबलमा पनि पवित्र आत्मा भनेर उल्लेख गरिएको छ, तर पावलले यी पदमा पवित्र आत्माको विषयमा कुरा गरेका होइनन्। उनले यहाँ मानिसको आत्माको विषयमा कुरा गरेका हुन्। 4 केजीपी अङ्ग्रेजी संस्करणमा 256 पटक आत्मा वा आत्माहरू शब्दको प्रयोग भएको छ। डब्ल्यू ई भाइनको नयाँ करारका शब्दहरूको वर्णनात्मक शब्दकोशको पृष्ठ 356 अनुसार दुईवटा पदहरू छन् यहाँ, मत्ती 14:26 र मर्कुस 6:49, जहाँ ग्रिक शब्द फन्टास्मा स्ट्रङ नम्बर जी 5326लाई आत्मा भनी अनुवाद गरिएको छ। म बाहेक आत्मा वा आत्माहरू भनी उल्लेखित सबै शब्दहरू ग्रिक शब्द न्यूनमा पन्युमा स्ट्रङ नम्बर जी 4151बाट अनुवाद गरिएका थिए। 5 डब्ल्यू ई भाइन